कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग भएकोले गलत भर्ना नीति र प्रक्रियाले प्रशासनिक सङ्गठनभित्र स्थायी खराबीहरू प्रवेश गर्न सक्ने भएकोले आयोग यसप्रति सदैव सचेत र सावधान हुन जरुरी छ। आयोग योग्यताका सबै तत्त्वहरू पूर्वानुमेयता हुने गरी आफ्नो परीक्षण विधिहरूमा समय सापेक्ष सुधार र परिष्कृत गर्दै अघि बढ्नु सकारात्मक छ। यसले योग्यताको धरातलमा अवलम्बन गरिने सुधारहरू उच्च नैतिकवान र उत्प्रेरित कर्मचारीको छनौटमा टेवा पनि पुगेको छ। मुलुकमा सुशासन कायम गर्ने यो मूल मर्मसहितको आफ्नो मार्गमा किञ्चित विचलित हुनु हुँदैन। साथै सुशासन समग्र सिद्धान्त, व्यवहार र आम नागरिकले अनुभूति गर्ने विषय समेत भएकोले यसलाई नारामा मात्रै सीमित राखिनु हुँदैन। आयोगले गर्ने भर्ना छनौटको उद्देश्य वर्तमान परिवेशले सिर्जित समस्या र चुनौतीहरूको सामना गर्न सक्ने, सबै खाले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने दक्ष, सक्षम र उत्कृष्ट जनशक्ति सरकारी सेवामा प्रवेश आजको आवश्यकता। आयोगका पदाधिकारीहरू एवं भद्र महिला तथा सज्जन, निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्ने र यो सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी तथा कर्मचारी व्यवस्थापनका विभिन्न विषयमा परामर्श लिनुपर्ने काम आयोगको हुने भन्ने पछिल्लो व्यवस्था महत्त्वपूर्ण छ। मुलुकमा सङ्घीयता कार्यान्वयनपछि लोकसेवा आयोग ऐन 2079 जारी भए पश्चात आयोगबाट लोकसेवा आयोग नियमावली, आयोगको कार्य सञ्चालन निर्देशिका तर्जुमा गरी त्यसलाई कार्यान्वयन गर्दै 6 महिना यता आयोगले दोस्रो रणनीतिक योजना कार्यान्वयनमा ल्याउनु सराहनीय छ। आयोगका पदाधिकारीहरू एवं भद्र महिला तथा सज्जन, आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेद्वार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेद्वार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्न अति आवश्यक।
सार्वजनिक निकायका कर्मचारी भर्ना र छनौटमा योग्यता प्रणाली स्थापित गर्न लोकसेवा आयोग अग्रणी संस्थाको रूपमा स्थापित भएको छ। आयोगको आजसम्मको उत्कृष्ट कार्य सम्पादनका लागि आयोगमा रही वा नरही योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारी, कर्मचारी तथा विषय विज्ञ वा दक्षप्रति हार्दिक सम्मान व्यक्त गर्दै आभार प्रकट गर्दछु। यस गरिमामय संस्थाको विश्वसनीयताको जगलाई अझ मजबुत राख्न हामी वर्तमान पदाधिकारीहरू कृत सङ्कल्परत रहेका छौँ। उत्तर पुस्तिका परीक्षण प्रणालीलाई थप विश्वसनीय बनाउन सहसचिव, उपसचिव वा सो सरहका पदहरूका उत्तर पुस्तिकाको दुईजना विज्ञबाट अलग अलग रूपमा दोहोरो परीक्षण गर्ने, शाखा अधिकृत वा सो सरह र सोभन्दा माथिका पदको उत्तर पुस्तिका तथा सङ्गठित संस्थातर्फका 9 तह र सोभन्दा माथिका पदका परीक्षाका उत्तर पुस्तिका आयोगमा नै विज्ञद्वारा परीक्षण गराउने पद्धतिको विकास गरिएको छ। सम्माननीय कार्यवाहक राष्ट्रपतिज्यू, पाठ्यक्रम र परीक्षण पद्धतिमा सुधारका लागि आयोगका मान्य सदस्यको अध्यक्षतामा परीक्षण प्रविधि सुधार सुझाव समिति गठन गरी अध्ययनको कार्य भइरहेको छ। समितिबाट प्राप्त सुझावका आधारमा पाठ्यक्रम र परीक्षण प्रणालीलाई समय सापेक्ष बनाइनेछ। सिफारिस भएको उम्मेद्वारले कार्यक्षेत्रमा सकारात्मक नतिजा प्राप्त गर्नका लागि आवश्यक पर्ने दक्षता, सिप, व्यवहार, नैतिकता र सामूहिक व्यवहारको समग्र परीक्षण गर्ने गरी छनौट प्रणाली परीक्षा प्रणालीमा सुधार गर्नेतर्फ आयोग अगाडि बढेको छ। आयोगबाट सुरक्षा निकाय तथा अन्य सरकारी सेवा र सङ्गठित संस्थाका पदपूर्तिका लागि लिइने परीक्षाको पाठ्यक्रम सम्बन्धी मापदण्ड 2079 स्वीकृत गरी कार्यान्वयनमा ल्याइए पश्चात आयोगबाट परीक्षा सञ्चालन गरिने परीक्षा पाठ्यक्रमलाई समय सापेक्ष र थप व्यावहारिक बनाउन यो वर्षलाई पाठ्यक्रम निर्माण तथा परिमार्जन वर्षका रूपमा अभियानका साथ लिइएको छ।